नमस्कार, हार्दिक स्वागत सम्पूर्ण दर्शक श्रोतालाई Good morning Nepal. Good morning Nepal कार्यक्रम हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा र सँगै तपाईँले हामीलाई Good Morning TV Nepal search गरेर युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको बसाइमा हामीले गायिका बहिनी लिएर आएका छौँ। लोक तथा दोहोरी गायिका हुनुहुन्छ। दोहोरी गीत बजिरहेको छ, दसैँ सम्बन्धी गीत बजिरहेको छ, उहाँको दसैँ तिहार सम्बन्धी गीत गुड मर्निङ नेपालमा। आजको बसाइमा हामीसँग प्रतिमा विश्वकर्मा लोक तथा दोहोरी गायिका हुनुहुन्छ। यतिखेर उहाँलाई हामी गुड मर्निङ नेपालमा स्वागत गर्न चाहन्छौँ। प्रतिमाजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपाल।
नमस्कार।
नमस्कार, के छ हालखबर?
ठिक छ दिदी।
कपाल कस्तो राम्रो तपाईँको, आवाज पनि राम्रो छ।
हजुर, सबैजनाले त्यही नै भन्नुभएको छ।
त्यही नै भन्नुभएको छ। मान्छे हेर्दा त मैले सानै देखेँ, भर्खरै भर्खरै आउनुभयो कि क्या हो दोहोरी गायिका बनेर?
हजुर दाइ, सरी दिदी, दाइ।
ठिक छ।
म चाहिँ दोहोरी क्षेत्रमा लागेको चाहिँ अहिले एक वर्ष मात्र भयो।
एक वर्षमा कतिवटा गीत रेकर्ड गर्नुभयो?
अहिले एक दर्जनवटा गीत रेकर्ड।
एक दर्जन?
हजुर।
ओहो, भनेपछि पक्का तपाईँको स्वर राम्रो भएको कारणले सबैजनाले बोलाउनु भयो होला।
त्यो गीत पनि मैले आफ्नो लगानीमा गरेको छैन, अरू सबै अरूबाट नै अफर आएको गीतहरू गाइरहेको छु।
गीत गाउनु अलावा के गर्नुहुन्छ?
म स्टडी अहिले 12 क्लासमा।
टुवेल्भमा? टुवेल्भमा पढ्ने नानी एक दर्जन गीत गाइसक्नु भएको छ।
हजुर।
कार्यक्रममा हिँड्नुहुन्छ कि हिँड्नुहुन्न?
कार्यक्रममा त्यति हिँडेको छैन दिदी म अहिले चाहिँ, पढाइ भएको भएर पनि म चाहिँ कार्यक्रममा हिँडेको छैन। अब चाहिँ गीतहरू पनि बढ्दैछ बिस्तारै, कार्यक्रममा पनि जान्छु।
भविष्यमा के गायिकै बन्ने इच्छा छ कि अरू केही रोज्नु भएको छ?
हजुर, अहिलेलाई चाहिँ जब मान्छेले गीत गाउन थाल्यो भने, सङ्गीतको नसा चढ्यो भने नि त्योबाट चाहिँ छुटकारा पाउन सकिँदो रहेनछ। अनि त्यही भएर मैले चाहिँ अहिले अब गीत क्षेत्रमै लाग्छु जस्तो लाग्छ।
भनेपछि तपाईँलाई पनि गीतको नसा चढिसकेको छ।
हजुर।
भन्नै
मेरो परिवार नै साङ्गीतिक क्षेत्रमा छ।
मेरो के के गर्नुहुन्छ घरमा, को को हुनुहुन्छ भन्नु त?
मेरो बुवा पनि पहिला जमानामा चाहिँ नाच्नुहुन्थ्यो अरे, गाउनुहुन्थ्यो अरे। अनि मेरो दाई हुनुहुन्छ कमल कुमार विश्वकर्मा, उहाँ चाहिँ सारङ्गी वादक तथा लोकदोहोरी गायक पनि हुनुहुन्छ। अनि उहाँकै प्रेरणाले गर्दा मैले पनि गीतमा हात हालेँ जे होस्।
कमलजीले त गुड मर्निङ नेपालमा दुईवटा सारङ्गी लिएर आउनु भएको थियो केही दिन अगाडि। उहाँले मजाले सारङ्गी बजाएर रमाइलो गर्नुभएको थियो।
हजुर।
सारङ्गी वादक उहाँ हुनुहुन्छ, दोहोरी गायक हुनुहुन्छ, उहाँलाई राम्रोसँग चिन्छौँ। कमलजीको बहिनी तपाईँ हुनुहुन्छ। भनेपछि घरै एउटा साङ्गीतिक माहौल रहेछ है।
हजुर।
दाई सारङ्गी बजाउने,
मेरो कान्छो दाईले चाहिँ लय शब्द बनाउनुहुन्छ, साथै उहाँले पनि गाउनुहुन्छ। अहिले एल्बम त निकाल्नु भएको छैन, तर हामी दुई भाइ मिलेर फेरि एल्बम गर्ने पनि सोच छ।
दुई भाइ त हुनुहुन्छ नै, सँगै एक बहिनी तपाईँ मात्रै हुनुहुन्छ कि अरू दिदी बहिनी पनि हुनुहुन्छ?
हुनुहुन्न अरू दिदी बहिनी, दुईजना दाइको म मात्र बहिनी।
दुईजना दाइको तपाईँ बहिनी, तपाईँ पनि गायिका।
हजुर।
भनेपछि घरमा हाम्रो कमलजीले सारङ्गी रेट्नुहुन्छ,
म चाहिँ दाइको छेउमा बसेर गीत गाउँछु।
है?
हजुर।
यसपालि दसैँमा के के गर्ने विचारमा हुनुहुन्छ?
यसपालि चाहिँ अब परिवारसँग नै दसैँ मनाउने।
परिवारसँग नै दसैँ मनाउने। गीत सुन्छौँ हामी तपाईँको?
हजुर, मेरो चाहिँ अहिले दसैँको सुनाऊ या बाटो बर्खाको? मैले
दसैँको सुनाउनु, अनि त्यसपछि फेरि बाटो बर्खाको नै सुन्छौँ। अब बर्खा त सिधिसकिहालेछ होइन, ढिलोसम्म बर्खा बिहोर्नु पर्यो नि त यो वर्ष, हामीले बर्खाको पनि सुनाउला।
हुन्छ, हस्। यसपालि अहिले चाहिँ म
दसैँको गीत सुनाउनुहोस्।
हो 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 पोहोर दसैँ झुपडी बास भयो, तिमी भएनौ ढुङ्गाकै घाँस भयो, यसपालि त तिमी घर आऊ है छोरा फर्की, पोहोर दसैँ रोएरै गयो, भूकम्पले भएको घर लयो, यो दसैँमा तिम्रै बाटो हेरी बस्छु पर्खी। हजुर, धन्यवाद।
अब +2 गर्दैछु, एक दर्जनको हाराहारीमा गीतहरू रेकर्ड गराइसके भन्नुभएको छ। अब अहिले त प्रतिमाजी यहाँ जस्तै धेरैजना गायिकाहरू नै आउनु भएको छ दोहोरीमा है, एक्कासी धेरैजना गायिका बन्नु भएको छ, धेरैजना गायक बन्नु भएको छ, सबैलाई चिन्न पनि गाह्रो छ। थोरैलाई हामी चिन्छौँ, थोरैको नाम चर्चामा हुनुहुन्छ। अब अगाडि बढ्न पनि सहज त छैन होला, एक दर्जन गीत गाइसकेको मान्छेलाई त धेरै कुरा थाहा पनि पाइसक्नु भएको छ होला। के छ स्थिति, कसरी अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई गायिका बन्नको लागि, बनेर अगाडि बढ्नको लागि?
त्यसको लागि चाहिँ सबभन्दा पहिलो कुरा त आफूहरूले गीत सङ्गीतको बारेमा नलेज हुनुपर्छ सबै कुराको।
अनि त्यसको अलावा हामीले यदि प्रोफेसनल गायिका नै हुने हो भने चाहिँ सङ्गीतमा हुनुपर्ने सब गुणहरू आफूभित्र हुनुपर्छ र त्यसलाई निखार्दै जानुपर्छ।
यो भयो भने अगाडि बढ्नको लागि सहज बाटोहरू यहाँले देख्नुहुन्छ है।
हजुर। हजुर, हजुर।
अघि भन्दै हुनुहुन्थ्यो बर्खाको म गीत गाउँछु भनेर, जाडो हिउँद लागे तापनि तपाईँले बर्खा गीत पनि गाउन सक्नुहुन्छ। तपाईँको आफ्नो।
हजुर, जुन गीतले चाहिँ मलाई चिनाएको थियो पोहोर साल, त्यही भएर पनि म यो गीत गाउन चाहन्छु।
हजुर।
यो गीत गाउनको लागि चाहिँ मलाई अहिले कोरियामा रहनुभएको आदरणीय दाजु सज्जन कुमार सिंह, जुन मेरो पहिलो एल्बम पनि हो यो, उहाँले नै मलाई यो गीत गाऊ बहिनी, तिम्रो स्वरमा म्याच गर्छ भन्नुभयो र मैले गाएँ पनि र सबैले मन पराउनु भयो यो गीत र अहिले चाहिँ म त्यही गीत गाउँछु।
हुन्छ, सुनाउनुहोस् न। हुन्छ।
सानो सानो सुन्दर घर जानु पर्ने हो मलाई पोखरा बाटो बर्खाको, आफ्नै त भर छैन के भर अर्काको।
यो गीतले चाहिँ तपाईँलाई चिनाउन सफल भएको थियो।
हजुर।
तपाईँलाई म्याच गर्ने गीत यो भनेपछि हाईमा गाउन सक्नुहुन्न जस्तो लाग्यो हो?
हजुर। यो गीत चाहिँ हाइमै छ। अहिले म थोरै बिरामी रुगाखोकीले गर्दाखेरि नि हाइमा गाउँदा खोकी लाग्छ त्यसैले।
दसैँ धेरै लागेछ यहाँलाई।
हजुर, चिसो भएर पनि होला।
त्यही त, चिसो बढ्दैछ नि, मैले भने नि बर्खाको गीत तपाईँ हिउँदमा गाउँदै हुनुहुन्छ, केही छैन गाउनुहोस् भने नि।
हजुर।
अब एक दर्जन गीत गाउनु भएको छ, तपाईँलाई बोल्न भन्दा पनि गीत गाउन लगाउँकै जस्तो लागिरहेछ आज, किनभने तपाईँले टुङ्गाइसक्नु भएको छ।
हुन्छ।
घर परिवार हाम्रो साङ्गीतिक महलमा हो। मेरो दाई सारङ्गी रेट्नुहुन्छ, मेरो अर्को दाई लय शब्द सृजना गर्नुहुन्छ, म गाउनको लागि अगाडि बढिरहेको छु भन्नुभएको छ है।
हजुर। हजुर। हजुर।
त्यो कारणले अर्को गीत हामी तपाईँको आवाजमा सुन्छौँ। अलिकति अस्वस्थ पनि हुनुहुन्छ है, अलिक बिस्तारै गाइदिनु होला है।
हजुर। हुन्छ। ल, अहिले चाहिँ मैले पछिल्लो समयमा पञ्चेबाजाको गीत गाएको छु एउटा, र त्यो अब छिट्टै बजारमा आउँदैछ। जे होस् यो कार्तिकमा चाहिँ नचल्ने भएको हुनाले मङ्सिरमा बजारमा ल्याउने तयारीमा छौँ।
कार्तिकको अन्त्यबाट चल्छ नि।
हजुर, अनि अहिले चाहिँ म त्यही गीत गाउँछु।
हुन्छ हुन्छ।
हे माया थियो न साथमा पैसा थियो, न साथमा पैसा थियो, 16 17 मात्रै पैसा थियो, पञ्चे बाजामा डोली चढेर, अहिलेसम्म भुलियो माया र प्रीतिमा, अब जाने हो बेहुली बनेर। हजुर, धन्यवाद।
बेहुली बन्ने बेला त भएको छैन होला, सानै हुनुहुन्छ। कति वर्ष हुनुभयो?
हजुर, म चाहिँ अहिले 20 रनिङ।
20 रनिङ, +2 अहिले है।
हजुर। हजुर।
12 को एक्जाम सिद्धियो?
हजुर।
रिजल्ट आयो?
रिजल्ट राम्रै भयो।
राम्रै भयो।
हजुर।
अब के लिएर पढ्नुहुन्छ?
अब चाहिँ हेरौँ, सङ्गीत क्लास नै लिन्छु होला।
कहाँ पढ्दै हुनुहुन्छ?
म काठमाडौँमै मदन भण्डारी कलेजमै अध्ययनरत अहिले।
अब सङ्गीत लिएर चाहिँ कहाँ पढ्नुहुन्छ?
अब त्यो चाहिँ हेरौँ दादाहरूले।
कि ललित कला जानुहुन्छ?
होइन, अब कहाँ हुन्छ हेरौँ।
तपाईँ फेरि ललित कला जानुभयो भने भरपुर त्यहीँ पढ्नुपर्ने हुन्छ है। तपाईँ फेरि गीत सङ्गीतमा लागेर फेरि स्टेजमा गइराख्नु भयो भने तपाईँ पढाइ उता बिग्रिन्छ, किनकि प्र्याक्टिकल धेरै हुन्छ।
हजुर। हजुर। हजुर।
कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
गुड मर्निङ नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई विजयादशमीको शुभकामना। साथै मेरो गीत अहिलेसम्म जे जति मन पराउनु भएको छ, अब आउने गीतहरूलाई पनि त्यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, ल, तपाईँको उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ। आवाज मिठो छ, अझै अगाडि बढ्दै जानुहोला, पढाइलाई पनि निरन्तरता दिनुहोला।
हजुर, धन्यवाद।
सानै हुनुहुन्छ, सानै उमेरमा धेरै प्रगति गरिसक्नु भएको छ, अझ धेरै प्रगति गर्नुलाई।
हजुर। हुन्छ।
हस्, धन्यवाद।
हस्।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका प्रतिमा विश्वकर्मा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको कुराकानीको बसाइ यति नै। टेलिभिजन हेर्दै हुनुहुन्छ भने यसपछि यहाँहरूले विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका व्यावसायिक प्रोमोहरूबाट मनोरञ्जन लिन सक्नुहुनेछ। यो शोभा लगायत हाम्रो यो टिमलाई आजको बसाइलाई आज्ञा दिनुहोला, आफ्नो ख्याल राख्नुहोला। फेरि भेटौँला, नमस्कार।